सिर्जु, तिम्रो माया त साह्रै महँगो भयो हौ।
किन र? कसरी?
ल, नभए भने गाली खाँदै खाँदै तिमीलाई पर्खिन्थेँ म। होइन, मैले कुन जन्मको चाहिँ ऋण खाएको थियो तिम्रो? योभन्दा अघिल्लो जन्मको कि त्योभन्दा अघिल्लो जन्मको कि त्योभन्दा अघिल्लो जन्मको ऋण खाएको थियो तिम्रो? हाँ? अहिले सेकेन्ड सेकेन्डमा तिम्रो मायाको ऋण तिर्दैछु मैले।
हरेक मानिसले नि आफ्नो जीवन निर्वाह गर्नको लागि विभिन्न किसिमबाट कामहरू गरिरहेकै हुन्छन्। आफ्नो कामलाई कहिले पनि सानो ठुलो मान्नु हुँदैन। आफूले गरेको कामलाई त गर्व गर्नुपर्छ, बुझ्यौ?
ल, म जस्तो ह्यान्डसम केटा तिम्रो घरमा नोकर जस्तो काम गर्नु परेको छ यार अहिले। यदि म नआउनु हो भने नि तिम्रो घरमा 7-8 जना नोकर राख्नु पर्थ्यो।
गफ धेरै भइसक्यो, घाँस काट चुप लागेर।
ए हो त है, म त कहाँ डुबेछु डुबेछु यार। आइया, ल ल, यो बुढोले मार्छ त हौ।